नमस्कार, म रघुनाथ बजगाई। नेकपा एमाले 11औं महाधिवेशनको सङ्घारमा छ। यो बेला मुख्यालय च्यासलमा नेता कार्यकर्ताको बाक्लो उपस्थिति छ। 11औं महाधिवेशनबाट एमाले कस्तो नेतृत्व र नीति चयन गर्दैछ, उनीहरू कस्ता विषयमा बहस गरिरहेका छन्, कस्तो नेतृत्व र कस्तो नीति मार्फत नयाँ नेपालको सपना देखिरहेका छन्, आउनुहोस् उहाँहरूका कुरा सुनौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
हाम्रो पार्टीको 11औं महाधिवेशन यही मङ्सिरको 27 देखि 29 गतेसम्म यहाँ काठमाडौँमै हुन गइरहेको छ। यसका लागि अहिले महाधिवेशन प्रतिनिधिहरू सम्भवतः काठमाडौँमा आउने क्रम जारी छ र अहिलेको अब यो महाधिवेशनमा नयाँ तरिकाले नयाँ परिवेशले सबै उमेर समूहका प्रतिनिधिहरू, सबै उमेर समूहका नेताहरू कमिटीमा, केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्न पाउने हाम्रो पार्टीले सुनिश्चितता गर्न लागेको छ। त्यसका लागि तपाईँहरूले देखिहाल्नुभयो, महाधिवेशन प्रतिनिधि चयन हुँदैदेखि नै युवा क्लस्टर 40 वर्ष मुनिको युवा क्लस्टर पनि राखेको छ। त्यसमा म आफू पनि स्वयं कैलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधित्व गर्दैछु, 40 वर्ष तलको प्रतिनिधि उसबाट। र अब आगामी जस्तो केन्द्रीय कमिटीको सवालमा चाहिँ महाधिवेशन हलले केन्द्रीय कमिटीको सम्भवतः 10% केन्द्रीय नयाँ 40 वर्ष तलको युवाहरूलाई सुनिश्चित गर्ने लगभग एउटा चाहिँ योजना बनाइरहेको छ। नेतृत्वमा यो किसिमको छलफलहरू भइरहेको छ सम्भवतः।
यो पदाधिकारी लगायतको वरिपरि नेतृत्व तहमा चाहिँ नयाँ व्यक्तिहरूको इन्ट्री कसरी हुन्छ, कसरी त्यसलाई सुनिश्चित गराउँदै हुनुहुन्छ?
अब त्यो विषयमा अहिले हाम्रो पार्टीमा युवा पङ्क्ति जस्तै केन्द्रीय कमिटीमा पनि अहिले पनि युवा पङ्क्तिहरू हुनुहुन्छ होइन, जस्तै महेश बर्तौला लगायतका कमरेडहरू, सुनिता बराल होइन, यो उमेर युवा उमेर समूहका नेताहरू हुनुहुन्छ। उहाँहरूले अहिलेको पदाधिकारी जस्तै महेश बस्नेत अहिले तपाईँहरूले देखिरहनु भएको छ, जो चाहिँ पार्टीका लागि सशक्त रूपमा खम्बा बनेर उत्रिनु भएको छ। उहाँ लगायतका युवा पङ्क्तिलाई चाहिँ पदाधिकारीमा समेट्नुपर्छ भनेर म आफै पनि महेश बस्नेत कमरेडलाई चाहिँ पदाधिकारीमा देखिनुपर्छ भनेर आवाज उठाइरहेको, सामाजिक सञ्जालमा लेखिरहेको छु। र पार्टी नेतृत्वले पनि उहाँहरूको सवालमा सकारात्मक रूपमा चाहिँ लिनुभएको छ। त्यो हिसाबले चाहिँ अब यो आउने महाधिवेशनबाट युवा पङ्क्ति पनि पदाधिकारी लगायत कमिटीमा समेटिनुहुन्छ। त्यो सुनिश्चितता हामी प्रतिनिधिले पनि चाहिँ उहाँहरूलाई चुनाव हुँदाखेरिको स्थितिमा हामी जिताएर त्यहाँ पुर्याउँछौँ।
म विमला दाहाल घिमिरे, कोशी प्रदेश कमिटीको सदस्य, अखिल नेपाल महिला सङ्गठनको जिल्ला केन्द्रीय कमिटीको सदस्य।
महाधिवेशनको सङ्घारमा हुनुहुन्छ यति बेला।
हजुर
यो नेतृत्वको वरिपरि केही समय केही वर्षदेखि एउटै व्यक्ति रह्यो भन्ने जस्तो कुरा पनि सुनिन्छ।
हजुर
यो पटक महाधिवेशनले नयाँ व्यक्तित्वहरूलाई कसरी स्थापित गर्दैछ र नयाँ व्यक्तित्वहरू कसरी देख्न पाइन्छ?
हजुर। अब यसपालिको महाधिवेशन सधैँको जस्तै महाधिवेशनै हो होइन, नेकपा एमालेको हरेक 5-5 वर्षमा हुने महाधिवेशन हो। तर अहिले समय काल परिस्थिति अनुसार, समयको माग अनुसार हामी एक वर्ष अगाडि नै महाधिवेशन गरिरहेका छौँ। तपाईँको कुरा राम्रो छ सुन्दाखेरि होइन, नयाँ नेतृत्व भन्नुभएको छ। तर अब अहिले मुलुकले, पार्टीले, नेपाली जनताले चाहेको त्यस्तो बुझिराखेको छुइनँ मैले।
मैले मूल नेतृत्वको मात्रै कुरा गरेन, पदाधिकारीदेखि केन्द्रीय कमिटीसम्मको पनि कुरा हुन्छ।
हजुर हजुर। ए हजुर, एकदमै त्यो त हाम्रो पार्टीको नर्म्स नै हो। हिजोदेखि नै हाम्रो पार्टी विधान महाधिवेशनमा पनि उल्लेख भएका कुराहरू हुन्। सबैलाई समावेशी, अब महिला, दलित, पिछडा वर्ग जो जो हुनुहुन्छ समावेशी तरिकाले नै हाम्रो हरेक इकाइमा, अब प्रदेश, जिल्ला होइन, हरेक ठाउँमा यो समावेशी तरिकाले नै पार्टी अगाडि बढेको छ। नेपालको इतिहासमा सबैभन्दा पहिला समावेशी ढङ्गले अगाडि बढाउनु नै नेकपा एमाले हो होइन। त्यसो भएको हुनाले यसपालि पनि समावेशी तरिकाले नै अगाडि बढ्छ भनेर हामी विश्वस्त छौँ।
नयाँ नेतृत्वलाई मजाले देख्न पाइन्छ।
आन्तरिक प्रतिस्पर्धा हो यो, हाम्रो घरभित्रको प्रतिस्पर्धा हो होइन। सहमति भयो भने मेलमिलाप भएर मिलाएर पनि जान सकिएला। तर अब यो बहुदलीय बहुदलभित्र अथवा पार्टीभित्रको सौन्दर्यता चाहिँ के हो भने आन्तरिक प्रतिस्पर्धा पनि हो होइन। प्रतिस्पर्धामा जो उत्कृष्ट हुन्छ त्यो आउँछ नै। तर विभिन्न सेक्टरहरू छुट्याएको छ नि त, हामीले समावेशीको छुट्टै छ, दलितको महिलाको छुट्टै छ। त्यसो भएको हुनाले त्यहाँभित्र पनि त आन्तरिक प्रतिस्पर्धा त हुन्छ नि। प्रतिस्पर्धामा को उत्कृष्ट हुन्छ त्यो नै नेता हुन्छ।
म रामहरि बजगाई, म नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य। अहिले जेनजीले मूल नेतृत्व रुचाएनन् भन्ने विषय होइन।
यो परिस्थिति यहाँहरूलाई जगजाहेर नै छ। जेनजीको आन्दोलनलाई नेकपा एमालेको पनि महत्त्वपूर्ण समर्थन पनि हो। जेनजीको मागप्रति नेकपा एमाले कहिले व्यवस्था पनि गरेको छैन। त्यो माग भनेको समग्र रूपमा नेकपा एमालेकै माग हो। भ्रष्टाचारको सन्दर्भमा, सुशासनको सन्दर्भमा नेकपा एमाले पहिलेदेखि ती विषयहरूमा अगाडि बढाएको हो र यो जुन खालको घटनाक्रम जुन 23 र 24 को जुन खालको घटना छ, त्यो घटनाले हेरिरहँदाखेरि यो राजनीतिक खालको आन्दोलन नभइकन कतै घुसपेट गर्ने र यो लोकतन्त्र र गणतन्त्रमाथि नै कमसेकम क्षति पुर्याउने सन्दर्भले भएको यो आन्दोलन भएको कारणले गर्दा जेनजीका मुद्दाहरूमा हामी समर्थन गर्छौँ, हामी हातेमालो पनि गर्छौँ र उहाँहरूसँगै हामी एकाकार भएर जान्छौँ। हिजो आज पनि भर्खरै यहाँहरूले बुझ्नुभएको छ, हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले चारवटा विषयलाई प्रायोरिटीमा राख्नुभएको छ, जो जेनजीको सम्बोधनै हो, जेनजीको माग नै हो भन्ने हामीले बुझ्नुपर्छ। एउटा विषय के हो त भने संसद पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना भएन भने जेनजीले उठाएका मागहरू त पुरा हुन सक्दैन। अहिलेको सरकार भनेको असंवैधानिक सरकार हो। यो चाहिँ हामीले भन्ने हो भने यो चाहिँ एउटा अप्राकृतिक गठबन्धन अथवा तपाईँको हेर्ने हो भने यो कुनै हिसाबले पनि प्रधान न्यायाधीश भएको मान्छे चाहिँ प्रधानमन्त्री बन्न सुहाउँदैन। उहाँ त्यस्तो व्यक्ति अहिले प्रधानमन्त्री हुनुहुन्छ र यो सरकार बनिरहेको छ। यो सरकार बनिरहँदाखेरि जेनजीका मागहरू पुरा हुँदैन। राष्ट्रिय एउटा सर्वपक्षीय सरकार बन्नुपर्छ अनि जेनजी सहितको चाहिँ क्याबिनेटभित्र जेनजी सहितको मन्त्री हुनुपर्छ, होइन, सरकार निर्माण हुनुपर्छ, संसद पुनर्स्थापना गर्नुपर्छ र उठेका मागहरू चाहिँ त्यहाँबाट सम्बोधन गर्नुपर्छ र अनि त्यो संविधान अन्तर्गत, त्यो संसद अन्तर्गत रहेर मागहरू पुरा गरिसके पछाडि मात्रै बल्ल निर्वाचनतर्फ जानुपर्छ भन्ने सन्दर्भमा अहिले पार्टी मूल नेतृत्व हो।
यी काम गर्नको लागि एमालेको अहिलेको मूल नेतृत्व जो छ त्यसलाई कन्टिन्यू गर्नुपर्छ।
मैले यसैमा जोड्दैछु, म यसैमा मैले जोड्दैछु। यसैको निमित्त नै हामीले भनेका छौँ। अब तपाईँको चाहिँ यसको लागि यसको मूल नेतृत्व के हो त भन्दा अहिलेको अवस्थामा हेर्ने भने नेकपा एमालेको मूल नेतृत्व चेन्ज गर्नुपर्ने आवश्यक छैन। मूल नेतृत्व चेन्ज नगर्नुपर्ने कारण के हो त भनिरहँदाखेरि
मूल नेतृत्वभन्दा तल वरिपरि रहेका पदाधिकारी लगायतको जो टिम छन् केन्द्रीय कमिटीसम्म, त्यो पनि जाम भइरहेको स्थिति छ नि।
अब यस्तो छ, यसमा चाहिँ के छ भने म एउटा युवा पनि भएको कारणले गर्दा म के भन्न रुचाउँछु भने मूल नेतृत्वलाई चेन्ज गर्नुपर्छ भन्ने पक्षमा म छैन। राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशको सन्दर्भमा अहिले समकालीन राष्ट्रिय राजनीतिमा हेर्ने हो भने अहिलेको मूल नेतृत्व जुन श्रद्धेय केपी शर्मा ओलीभन्दा बराबरको कोही नेता पाउनु भएको छ, कोही पनि छैन र पार्टीभित्र पनि हेर्ने हो भने उहाँ अहिले एकदम आवश्यक छ र यो जुन बेला सङ्कट छ त्यो बेलामा मूल नेतृत्वलाई हामीले रक्षा गर्नुपर्छ। हामी कार्यकर्ता, हामी सिपाही, नेकपा एमालेको कार्यकर्ता भएको कारणले त्यहाँनिर हो। र अहिले जुन तपाईँको एउटा महत्त्वपूर्ण प्रश्नभित्र के देखिन्छ भनेदेखि जुन खालको अरू वरिपरिका विषय होस् अथवा यसलाई चाहिँ कामको क्रियाशीलताको आधारमा मान्छे मात्रै राखेर होइन, केन्द्रीय सदस्य मात्रै बनाएर पनि हुँदैन, सचिवालयभित्र राखेर पनि हुँदैन, जो कामको आधारमा जनतासँग जोडिने होइन, जनतासँग चाहिँ जोडिएर जनताले रुचाएका व्यक्तिहरूलाई त्यो भित्र लानुपर्छ र योग्यता क्षमताको आधारमा, कामको आधारमा उनीहरूको चाहिँ क्वान्टिटी होइन क्वालिटीलाई आधार बनाएर मापन गर्नुपर्छ भन्ने सन्दर्भमा युवादेखि लिएर महिला, जनजाति होइन, आदिवासी जुन छ नि हाम्रो संविधानले व्याख्या गरेका यी सबैलाई समानुपातिक ढङ्गले नै त्यहाँभित्र राखेर लिएर जानुपर्छ भन्ने विषयमा हामी छौँ र त्यसको निमित्त खबरदारी पनि गर्छौँ। र अहिले मूल नेतृत्वको विषयमा अहिले अनावश्यक रूपमा टिक्का टिप्पणी गर्नुपर्ने र मूल नेतृत्व चेन्ज गर्नुपर्ने भन्ने विषयमा छैन। मूल नेतृत्व उहाँलाई राखेर अरू बाँकी विषयमा चेन्ज गरेर मिलाएर लान सकिन्छ।
म लीलाबहादुर थापा मगर, अहिले नेकपा एमालेको पोलिट ब्युरो सदस्यमा छु।
एमाले महाधिवेशनको सङ्घारमा छ, तर केही पछिल्ला महाधिवेशनहरूदेखि हेर्ने हो भने उही पात्र लगभग लगभग नेतृत्वको वरिपरि देखिन्छ। फेरि पनि त्यही दोहोऱ्याउने जस्तो आकाङ्क्षीहरूलाई हेर्दा त्यो देखिन्छ। यो बाध्यता हो कि आवश्यकता हो कि अथवा यो यस्तो किन भइरहेको छ, किन उही नेतृत्व वरिपरि देखिन्छ?
अब हामीले अहिलेसम्मको राजनीतिक आन्दोलनमा गम्भीर अध्ययन अनुसन्धान गरेर अनुभव प्राप्त गरेर यो स्थितिमा आइपुगेका छौँ। अब हामीले खेलबाड गर्न मिल्दैन। देशको लागि, राष्ट्रियताको लागि, जनतन्त्रको लागि, जनजीविकाको लागि सही मुद्दा उठाएर अगाडि बढ्नुपर्ने अवस्था छ। चुनौतीपूर्ण घडीमा हामी छौँ। यो वर्ग सङ्घर्ष हो, यो वर्ग आन्दोलन हो। यसमा वर्गीय पक्षधरता र राष्ट्रियताको पक्षधरतालाई नै हामीले चाहिँ अगाडि बढाएर जानुपर्ने स्थिति छ। त्यसको लागि अहिले धेरै पार्टीहरूमा देखिएका नेतृत्वका कुराहरू, नेतृत्व परिवर्तनका कुराहरू, पुनर्संरचित भएर जानुपर्छ भन्ने कुराहरू विभिन्न कोणबाट धेरै कुराहरू आएका छन्। त्यसलाई हामीले कसरी समीक्षा गरेका छौँ भने अहिले हामी सहमतिमा जानुपर्छ भन्ने मेरो भनाइ छ। एक नम्बर, किन भन्दाखेरि नेतृत्व सबै प्रकारको युवाहरू पनि आउनु पर्यो यसमा, अरू जेनेरेसनका पनि आउनु पर्यो, काम गरेका अनुभवीहरू आउनु पर्यो, समावेशी प्रकारको नेतृत्व र काम गर्ने प्रकारको विचारमा, दर्शनमा, राजनीतिमा, सङ्गठनमा मिलिटेन्सी र लडाकु नेतृत्वको विकास हुन जरुरी छ। त्यस कारणले अहिले सहमतिमा जानुपर्छ भन्ने भनाइमै हाम्रो जोड रहन्छ।
अनि यो भनाइलाई कार्यान्वयनमा गर्नको लागि नेतृत्व तहको वरिपरि भएको जाम तोड्नुपर्ने होला, तर त्यो जाममा जो रमाइराख्नु भएको छ नि उहाँहरू चाहिँ मूल नेतृत्व एउटा बोक्ने र अगाडि बढ्ने, त्यसो गरेर सङ्गठनलाई हाँक्नेमा हुनुहुन्छ। तपाईँको कुरा र त्यो व्यवहारमा अलिक मिल्दैन कि?
होइन, अहिले धेरै ठुला चुनौतीहरू छन् हाम्रा अगाडि, धेरै ठुल्ठुला पर्खालहरू छन्। अहिले जे देखियो, देश भ्रष्टाचारमा डुब्यो, कलङ्कमा डुब्यो, देशमा अराजकताहरू बढ्यो, एउटा समृद्धि विकास हुन सकेन, अनि चाहिँ लोकतान्त्रिक संस्कारको विकास हुन सकेन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका पनि लोकतान्त्रिक विधिबाट चल्न सकेनन्। त्यस कारणले समग्र क्षेत्रमा पार्टीमा पनि लोकतान्त्रिक विधिबाट चलेर गम्भीर बहस छलफल हाम्रा बिचमा अन्तर्क्रिया गरेर अझै
त्यो लोकतान्त्रिक त्यो
पनि नयाँ नेतृत्वलाई कसरी विकास गर्न सकिन्छ, पुरानाहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, यी सबै कुराको मिश्रण बनाएर मुलुकलाई समृद्धि गर्ने कुरा हो। त्यो समृद्धि गर्ने कुरामै हाम्रो जोडबल छ र अहिले पनि यत्रो चुनौती चौतर्फी घेराबन्दी हुँदाखेरि पनि नेकपा एमाले टुट्न हुँदैन, फुट्न हुँदैन, विकृत भएर जान हुँदैन र एक ढिक्का भएर जानको लागि भयङ्कर कसरत भइरहेको छ यहाँ मिलाउनको लागि। त्यो मिल्दाखेरि, एमाले मिल्दाखेरि मुलुक अगाडि बढ्ने कुरा हो। त्यसमा के छ भन्नु होला भने अरूले धेरैले यहाँभित्र विदेशी देशी शक्तिहरू, अराजक शक्तिहरू, प्रतिगामी शक्तिहरूले एमालेलाई फुटाल्नको लागि, उछाल पाछाल पार्नको लागि धेरै ठुल्ठुला षड्यन्त्र गरिरहेका छन्। अहिले हिजोको कमजोरीबाट, हिजो हाम्रा पनि कमजोरी भएका छन्, म यो कमजोरीलाई पनि स्वीकार्छु।
यसमा मैले अलिकति जोड्न खोजेको, लोकतान्त्रिकको प्रक्रियाको कुरा गर्दाखेरि तपाईँहरूले एउटै नेतृत्वलाई दुई पटकभन्दा नदोहोऱ्याउने, 70 वर्षको उमेर हद लगाउने कुराहरू त विधान महाधिवेशनबाट हटाइदिनु भयो।
हो होइन, हामीले देखिरहेका छौँ यो कुरा त, किनभने हामीले प्रचण्डजीलाई पनि देखेका छौँ कति नेतृत्वमा आउनुभयो, मोहन विक्रमजीलाई पनि देखेका छौँ, मसालको पुरानो नेता उहाँ कतिचोटि आउनुभयो, अनि चाहिँ अरू पार्टीकालाई पनि देखेकै छौँ हामीले, सबैकोलाई हेरिरहेका छौँ। र अबकोमा हामी ती सबै कुराको सम्मिश्रण समीक्षासहित अगाडि बढ्दैछौँ।
नवीना लामा, केन्द्रीय सदस्य।
उही व्यक्ति हरेक महाधिवेशनमा आकाङ्क्षी बनेर नेतृत्वको वरिपरि देखिन्छ, किन यस्तो भएको?
हामीले विधान सम्मेलन योभन्दा 4 महिना अगाडि जहाँ कि बदौमा भएको त्यो बेला हामीले गणितगत रूपमा चाहिँ नेतृत्व एउटै व्यक्ति कार्यकारी पदमा कतिचोटि रिपिट भइराख्ने, चाहे त्यो निर्वाचन क्षेत्रमा होस्, सांसद होस्, केन्द्रीय अध्यक्ष होस्, महासचिव होस् र जिल्लाको अध्यक्ष हो, यो कुरा चाहिँ हामीले चाहिँ एउटा निर्णय गरेर जानुपर्छ। दुईचोटि या तिनचोटि हो। यो कुराको फैसला नभएसम्म नेपाली जनताले हामी जस्तो एउटा लोकतान्त्रिक एउटा पक्षधर पार्टीले यो कुराको हामीले चाहिँ अब नयाँ ढङ्गले देखाउनुपर्छ भन्ने कुरा गर्दा गर्दा पनि त्यो कुरा चाहिँ खासै त्यसले एउटा सार्थकता पाएनन्।
यो हरेक महाधिवेशनमा उही व्यक्ति वरिपरि देखिने जो प्रवृत्ति छ नि नेतृत्वको वरिपरि, त्यो यसपटक कति तोडिन्छ, कति बाँकी रहन्छ?
अनि मलाई लाग्छ लगभग अब अनुहार त उही नै आउँछ जस्तो लाग्छन्, तर मुख्य कुरा अनुहार उही भए पनि तर हामीले आजको समाजको ज्वल्दो बल्दो मुद्दालाई सम्बोधन गर्ने, अहिलेको युवाहरूको आवाज, सडकको आवाज, यत्रो चाहिँ एउटा समावेशीको आवाजले सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ निकै चुनौतीको विषय हो। तर मलाई लाग्छ यो महाधिवेशनले एउटा चाहिँ त्यो पुरानै नेतृत्व भए पनि नयाँ अनुहारहरू मलाई लाग्छ 50-50 आउनुपर्छ भन्ने कुरामा हाम्रो जोड हो। हामीले त विगतमा के चाहिँ केन्द्रीय कमिटीको बैठकमा पनि पार्टीमा एउटा चाहिँ एउटा मुद्दामा हामीले आवाज उठाइसकेको छ। त्यसो भएको हुनाले तैपनि नेतृत्व त्यस्तो धेरै ढङ्गले चाहिँ अब परिवर्तनको कुरा त देखिँदैनन्। तर यद्यपि के हो भने आजको त्यो सडकको मुद्दाले गर्दा हाम्रो पार्टीले पनि एउटा खालको 10% युवाहरूलाई चाहिँ नीति निर्माणमा ल्याउने भन्ने कुरा छ। मलाई लाग्छ यसले गर्दा अहिले प्रतिनिधिको सन्दर्भमा पनि एकदमै धेरै सहभागिता युवाहरूकै छ, महिलाहरूको पनि छ। त्यसले गर्दा मलाई लाग्छ 50-50 त हुनैपर्छ भन्ने कुरामा हाम्रो चाहिँ जोड हो, दबाब पनि हो।